निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो।
देशका सबै निर्वाचन क्षेत्रका उम्मेदवारहरू, प्रत्यक्षतर्फका र समानुपातिक तर्फका उम्मेदवारहरू यति बेला जनताको घर दैलोमा व्यस्त छन्, आफ्नो मतदाताहरूलाई मत मागिरहेका छन्। चुनावको प्रचार प्रसारको समय आउन अझै केही समय बाँकी छ, तर तथापि उम्मेदवारहरू घर दैलोमै व्यस्त छन्। के भइरहेको छ निर्वाचनको तयारी, दलका उम्मेदवारहरूले कसरी भोट मागिरहेका छन्, जनताको प्रतिक्रिया के छ, यो अहिले आम चासोको विषय छ। यही सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा आइपुगेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्ष उम्मेदवार शिशिर खनाल हुनुहुन्छ र उहाँ लगायत अन्य दलका पनि उम्मेदवार छन्। र आज हामी रासोपा उम्मेदवार शिशिर खनालसँग आफ्नो उम्मेदवारी, हाल उहाँको अवस्था र भविष्यमा आउन सक्ने नतिजा, मतदाताको प्रतिक्रिया लगायतका विषयमा संवाद गर्नेछौँ। शिशिर सर नमस्कार, स्वागत छ।
नमस्ते हजुर, राम्रो छ, एकदमै राम्रो छ हजुर।
आराम हुनुहुन्छ? अब हजुरको स्वास्थ्यलाई मतदाताले चाहिँ कतिको मापन गरेका रहेछन्? तपाईँ त यसअघि पनि यो क्षेत्रको सांसद भइसकेको व्यक्ति।
एकदमै यो हामी अनौपचारिक भेटघाटहरूमा छौँ। आफ्नो मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 मा जोसँग हामी भेट्दैछौँ, अत्यन्त उत्साह देखाइराख्नु भएको छ। एउटा आशा देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत एकदमै ठुलो यो ठुलो पुरानो दलहरूबाट हामी एकदमै बढी निराशा भएका छौँ। तपाईँहरूलाई एउटा मौका दिन्छौँ, त्यो मौका चाहिँ सदुपयोग गर्नुहोला भनेर भनिराख्नु भएको छ। त्यो अर्थमा एकदमै हाम्रो लागि चाहिँ निर्वाचनको दृष्टिकोणबाट अत्यन्त उत्साहपूर्वक वातावरण म देखिराखेको छु।
काठमाडौँ 6 मा जित दोहोऱ्याउन चाहेको शिशिर खनाल, जित दोहोऱ्याउन चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जित दोहोऱ्याउन सम्भव छ?
अहिले जस्तो किसिमको हामी प्रतिक्रिया पाइराखेका छौँ त्यो प्रतिक्रियालाई मात्रै हेऱ्यो भने अघिल्लो निर्वाचनमा म झन्डै 40% अगाडि थिएँ दोस्रो प्रतिस्पर्धीभन्दा, त्योभन्दा ठुलो मतान्तरले म विजयी हुन सक्ने सम्भावनाहरू मैले पूर्व यो अहिलेको आकलनको हिसाबमा त्यो देख्दैछु।
हाम्रो नेपालमा खास गरी प्रतिनिधि सभा सदस्य भनेको नीतिमा काम गर्ने व्यक्ति हो, तर विकाससँग जोडिएको छ प्रत्यक्ष रूपमा, यो व्यवहारिक पनि देखिन्छ। तपाईँमाथि एउटा गम्भीर आरोप चाहिँ के छ भने शिशिर खनालले बोली त दियो, भाषण त दियो, प्रश्न यदाकदा उठायो, तर विकास चाहिँ दिन सकेन, एउटा अपेक्षित लाइन चाहिँ उसले दिन सकेन, हाम्रो अघिल्लो मत चाहिँ खासै उपलब्धिमूलक हुन सकेन भनेर कतिपय यहाँका मतदाताले टिप्पणी गरेको पाएँ। यसमा तपाईँको जवाफ के छ?
यसमा कताकति हाम्रो भोटर एजुकेसन भन्छ नि, मतदाताहरूको अपेक्षा र हाम्रो भूमिका बिचको जुन तादात्म्य नमिलेको कारणले पनि त्यो कताकति केही व्यक्तिहरूलाई त्यो लागेको छ। तर समग्रतामा हेऱ्यो भने सांसदले, मैले सधैँ भन्ने, 3-4वटा काम गर्छ सांसदले। एउटा कानुन निर्माणको काम गर्छ। कानुन निर्माणमा म यहाँबाट अगाडि निर्वाचित भएका धेरै सांसदहरूभन्दा एकदमै बढी मैले भूमिका खेलेको छु। शिक्षाको विधेयकसँग सम्बन्धित होस्, निजामती, प्रहरी प्रशासन अथवा उद्यमशीलतासँग सम्बन्धित विधेयकहरूमा मैले आफैले प्रत्यक्ष रूपमा संशोधन प्रस्तावमाथि होस् अथवा चाहिँ संसदमा आएका थुप्रै विधेयकहरूमा सहभागी भएको छु। त्यस्तो सहभागिता भएको इतिहास काठमाडौँ क्षेत्र नम्बर 6 ले पहिला पठाएका सांसदहरूमा देखिँदैन। दोस्रो, यो क्षेत्रका आवाजहरू विशेष गरी यहाँ थुप्रै समस्याहरू छन्। मूल रूपमा खानेपानी र बाटोसँग सम्बन्धित केही ठाउँहरूमा अथवा पुलसँग सम्बन्धित विषयहरूमा गुनासोहरू थिए, समस्याहरू छन्, आज पनि छन्। संसदको एउटा यो क्षेत्रको प्रतिनिधिको हिसाबले मैले ती विषयहरूमा धेरै पटक आवाज उठाएको छु। सबैजनाले मलाई त्यसको बारेमा सराहना पनि मैले गरेको पाउँछु। तेस्रो, यो निर्वाचन क्षेत्रमा हामी पहिला पहिला संसद अथवा सांसद विकास कोष भनेर सांसदले बजेट चलाउने परिपाटी थियो। हामी निर्वाचित भइसकेपछि त्यो प्रत्यक्ष सांसदले नै विकास बजेट चलाउँदैन, हामीले चाहिँ विकास बजेट सहजीकरण गर्छौँ। म निर्वाचित भइसकेपछि झन्डै यो निर्वाचन क्षेत्रमा पुल, बाटोघाटो, खानेपानीमा मात्रै झन्डै विशेष धेरै चाहिँ यो कोरिडोर रोड र पुलहरूमा नै 100 करोडभन्दा बढीको बजेट विनियोजन भएको छ। हालाकि पछिल्लो समय यही आर्थिक वर्षको बजेटको कार्यान्वयन हुन सकेन, किनभने सङ्घीय संसद नै विघटन भयो र हामी अहिले निर्वाचनको प्रक्रियामा छौँ। त्यो अर्थमा मलाई लाग्छ यो कानुन निर्माणको थलोमा कानुन निर्माणमा मैले अब्बल भूमिका खेलेको छु, क्षेत्रको आवाज निरन्तर उठाएको छु र जहाँ सहजीकरण गरेर क्षेत्रमा विकास बजेट आउनुपर्ने थियो आवश्यक ठाउँहरूमा मैले एकदमै बढी सहजीकरण गरेको छु जस्तो मलाई लाग्छ।
79मा निर्वाचित हुनुभयो, पुरै कार्यकाल बिताउन पाउनु भएन। 79को मङ्सिरतिर भनेको केही महिना 80 पुरै, 81 पुरै र 82को पनि भदौको 22 गतेसम्म त तपाईँहरू सांसद नै हुनुहुन्थ्यो होइन? तपाईँ ठ्याक्क अब समाज पनि दलीयकरण छ, आम सर्वसाधारण पनि दलीय आस्था अनुसार चाहिँ गर्यो गरेन भन्ने टिप्पणी यता कता सुनिन्छ। तर शिशिर खनाल आफैले सम्झिँदा चाहिँ यो जस्तो तपाईँले करिडोरको काम गरे भन्नुभयो, यस्तै सम्झिँदाखेरि कम्तीमा 10वटा काम चाहिँ विगतकाले गर्न सकेका थिएनन्, मैले चाहिँ गरेँ भन्ने तपाईँको दाबी केही छ?
प्रशस्त छन्। मैले संसदमा सांसद भएर झन्डै 1000 दिन जति बिताएको छु, 28 महिना बिताएको छु। त्यो बिचमा सांसदले खेल्नुपर्ने राष्ट्रिय राजनीतिका मेरो भूमिका, क्षेत्रीय विषयहरूमा मैले संसदमा उठाएका विषय लगायत यो बजेट विनियोजनका कुराहरूमा जसरी मैले सहजीकरण गरेको छु, ती सबै विषयहरूको हामीले एउटा रिपोर्ट नै सार्वजनिक गर्दैछौँ। हामीले पहिला पहिला पनि गर्थ्यौँ, त्यसलाई अब समग्रतामा मैले के गरेँ त भन्ने एउटा रिपोर्ट नै हामी केही दिनमा सार्वजनिक गर्ने तयारी गरेका छौँ। मूल रूपमा मैले गरेको अब धेरैजनाले सोध्ने प्रश्नहरू यो विकास निर्माण अथवा सँग जोडिएको हुन्छ। त्यसमा जस्तै अहिले हामी यो साङ्ला खोला कोरिडोरको एउटा भागमा बसेका छौँ, योभन्दा अलि माथि चाहिँ हामीले कोरिडोरको बजेट मार्फत केही कामहरू अगाडि बढाएका छौँ। त्यसमा यही वर्ष पनि झन्डै 2 करोडको बजेट थियो, यो काम अहिले रोकिएको छ, यो बजेट विनियोजन भए पनि। महादेव खोला कोरिडोरको कामहरू भकाभक भइरहेको छ। त्यो 6 र 7 सँग जोडिएको सिमाना, त्यहाँ हामी दुवै रासोपाका सांसदहरू थियौँ, त्यो मार्फत अहिले काम भएर बाटोहरू पिच हुँदैछ। निर्वाचन क्षेत्र रणनीतिक सडक भन्ने देशको 165 निर्वाचन क्षेत्रमा एउटा 2077 सालमा नै एउटा रणनीतिक सडकको आयोजना तत्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो, तर यो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 मा रोकिएको थियो। त्यो आयोजना पनि अहिले त्यसले चाहिँ हाम्रो काभ्रेस्थली साङ्ला झोरलाई जोड्ने सडक हो, त्यसमा झन्डै 12 करोड रुपियाँको अहिले ठेक्का लागेर त्यहाँ भटाभट काम अगाडि बढेको छ। त्यो बाहेक अन्य सानसानो अहिले हामीले यही वर्ष काम गर्न खोजेको नपाएको काठमाडौँ वडा नम्बर 16 गुम्बा र तारकेश्वरलाई जोड्ने पुल बन्न सकेन। शेषमतीमा 3 करोडको बजेट थियो, त्यो अहिले हामीले गत सालै यही आर्थिक वर्षलाई रकम विनियोजित गराउन सकेका थियौँ, त्यो गराउन सकिएन। यता पानीको एउटा ठुलो समस्या छ यो क्षेत्रमा। पछिल्लो समय म निर्वाचित भइसकेपछि मेलाम्चीको पानीलाई नेपालटार या नागपोखरीसम्म पम्प गरेर बालाजुमा एउटा पम्प राखेर त्यसलाई पम्प गरेर पाइप विस्तार गरेर झन्डै 1.5 करोडको आयोजना मार्फत अहिले त्यो ठाउँमा चाहिँ अलिकति पानी सहज भएको छ। हालाकि अन्य ठाउँमा त्यो समस्या आज पनि जीवित छ। त्यो अर्थमा मैले एकदमै बढी प्रशस्त काम गरेको छु, त्यसको एभिडेन्स पनि छ र हामी त्यो एभिडेन्सहरू दिन तयार पनि छौँ।
अब अहिले घर दैलोमा हिँडिरहनु भएको छ, यो पूर्ण रूपमा प्रचारकै घर दैलो त होइन होला, साधारण चाहिँ अहिले भेटवार्ता होला, निर्वाचन आचार संहिताका कुरा पनि छन्। के पाउनु भएको छ त प्रतिक्रिया मतदाताहरूबाट?
औपचारिक घर दैलो त फागुन 4 गतेपछि मात्रै पाइन्छ। अहिले हामी अत्यन्त सामान्य साथीहरूसँग मिलेर आफूले चिनेका ठाउँहरूमा टोलहरूमा भेटघाट गर्दै आइराखेका छौँ। जति मैले सुरुमा पनि भने, जति व्यक्तिहरूसँग मैले भेटेको छु, यहाँ काठमाडौँको मतदाता भए पनि काठमाडौँ बाहिरको मतदाता भए पनि अत्यन्त उत्साहपूर्ण रूपमा हामीलाई लिइराख्नु भएको छ र देशैभरिबाट यो पटक चाहिँ घन्टीमा मत हाल्ने र घन्टीको सरकार बनोस् भन्ने शुभेच्छा राखेको पाएको छु।
गाली गर्नेहरू छैनन्?
धेरै मैले पाउँदिनँ, मैले जहाँ त मसँग अलिअलि स्वाभाविक रूपमा मैले आलो त्यसलाई त अब लोकतन्त्रमा मैले भन्ने गरेको छु।
आलोचना त हुन्छ नि।
दुईवटा प्रश्न सधैँ यहाँ उठ्ने गर्छ, मलाई पनि उठ्ने प्रश्न हो त्यही तपाईँले अघि अगाडि निर्वाचित भइसकेपछि के के भयो भन्ने कुरा, अथवा चाहिँ जति अपेक्षाकृत रूपमा कम हाम्रो भेटघाट भयो, एक दुईचोटि मात्रै आउनुभयो यहाँ भन्ने कुरा अघि भर्खर पनि यहाँ सायद तपाईँले पनि सुन्नुभयो होला। त्यस्ता खाले स्वाभाविक अपेक्षाहरूका विषयमा त मैले सुनि नै राखेको छु, त्यसलाई अत्यन्त स्वाभाविक पनि लिएको छु। तर आम रूपमा एकदमै बढी उत्साह चाहिँ मैले पाउँछु।
तपाईँहरूले अब एउटा आधिकारिक सङ्कल्प पत्र तपाईँहरूको पार्टीले ल्याउला, घोषणापत्र, तर यो काठमाडौँ 6मा शिशिर खनालका प्राथमिकता के के हुन् त?
सङ्घीय सांसद हो, सङ्घीय सांसदको रूपमा मैले आफ्ना केही राष्ट्रिय राजनीति अथवा विशेष गरी राष्ट्रिय राजनीतिसँग जोडिएका कानुन निर्माणमा मेरो विशेष प्राथमिकता छन्। अघिल्लो पटकदेखि नै सङ्घीय शिक्षा ऐनसँग जोडिएको विषय जुन अघिल्लो संसदमा थियो, अन्तिम अवस्थामा थियो, त्यसलाई अपेक्षाकृत रूपमा हामीले टुङ्ग्याउन सकेको भए त्यसले केही न केही ढङ्गले सार्वजनिक शिक्षाको अहिलेको अन्यलतालाई अन्त्य गर्थ्यो। त्यसमा म काम गर्छु भनी राखेकै छु। सार्वजनिक स्वास्थ्यको सहजीकरणको विषय दोस्रो हो र तेस्रो चाहिँ उद्यमशीलता रोजगारी सृजना गर्ने विषय चाहिँ राष्ट्रिय राजनीतिका दृष्टिकोणबाट अबको हाम्रो ध्यान सङ्घीय सांसदको रूपमा मैले खेल्ने भूमिका पनि उद्यमशीलताको विकास र रोजगारी सृजना चाहिँ एकदमै बढी मेरो प्राथमिकताका विषय हुन्। त्यो बाहेक पार्टीले सुशासनसँग सम्बन्धित विषय, ब्रोडर इन्फ्रास्ट्रक्चर, नेसनल राष्ट्रिय रूपमा नै इन्फ्रास्ट्रक्चरमा गर्ने कामहरूमा ध्यान दिने नै छ। मैले क्षेत्रको हिसाबले म निरन्तर रूपमा अघिल्लो पटक जसरी मैले यो क्षेत्रमा देखिएका समस्याहरूलाई निरन्तर रूपमा संसदमा उठाएँ, संसदीय समितिमा उठाएँ अथवा चाहिँ मन्त्रीहरूको ढोका ढोका चारेर उठाएँ, त्यो कुरालाई म निरन्तर दिनेछु। र विकासको हिसाबमा चाहिँ अब त्यो प्रत्यक्ष मेरो भूमिका हुँदैन, तर जुन अघि यहाँले सोध्नु पनि भयो, मूल रूपमा यो खोला कोरिडोरहरू जसले चाहिँ त्यो एउटा विकासको प्राथमिकताको हिसाबले हामीले हेरेका छौँ। केही बाटो पुलहरू यही ठाउँमा दुई तिनवटा ठाउँमा यो हामीले पुलहरू निर्माण गर्नुपर्ने छ। शेषमतीको पुलहरू होस् अथवा यो इर्णे पुलमा आज अहिले हामी छौँ, त्यहाँ पनि यसको एक दुईवटा ठाउँहरूमा हामीले पुल निर्माणको कामहरू अगाडि बढाउनु पर्ने छ, त्यसको म पहल गर्छु नै। साङ्ला खोला कोरिडोरलाई पुरा गर्नुपर्ने छ, यहाँ केही काम सुरु भएका छन्, त्यो अत्यन्त अधुरो छ, त्यसलाई हामी पुरा गर्नेछौँ। र सुरु भएका आयोजनाहरू मैले भने निर्वाचन क्षेत्र रणनीतिक सडक लगायत अन्य आयोजनाहरूलाई थप बजेट विनियोजनको सहजीकरण गरेर त्यसलाई चाहिँ पुरा गर्नेतर्फ म लाग्नेछु।
यी त भयो तपाईँको निर्वाचन क्षेत्रको र तपाईँको उम्मेदवारीको क्षेत्रको। अब तपाईँको पार्टीको राजनीतिको कुरा गरौँ। जस्तो अहिले पार्टीको सभापतिमा रवि लामिछाने हुनुहुन्छ, वरिष्ठ नेतामा बालेन्द्र शाह हुनुहुन्छ, तर कता कता सहकार्य चाहिँ अलिकति बलियो नदेखिएको है हामीले महसुस गरेको र आम जनताले पार्टी एकता एउटा चाहिँ एकताको प्रक्रिया तपाईँहरू एउटा चाहिँ सहमतिमा गइसकेपछि, सम्झौता गरिसकेपछि जुन किसिमको सहकार्य हुनुपर्ने थियो, एउटा वरिष्ठ नेता देश दौडामा हुनुहुन्छ, एक तरिकाले हुनुहुन्छ, सभापति लामिछाने त घाइते भएर स्वास्थ्य लाभ पनि गर्दै हुनुहुन्छ, तथापि सहकार्य चाहिँ देखिएन। बालेन शाह काठमाडौँ आउँदाखेरि पार्टी कार्यालयमा नजाने, यस्ता यस्ता चिजहरू केही चाहिँ तिक्तता पैदा भएको हो र
होइन, केही पनि तिक्तता छैन। यहाँले भन्नुभयो जस्तै अस्ति बालेन शाहज्यू हाम्रो वरिष्ठ नेता र पार्टी सभापति रवि लामिछाने जनकपुरमा एउटै कार्यक्रममा देख्नुभयो।
त्यसपछि
दुर्भाग्यवश त्यही कार्यक्रममा रविजी हाम्रो पार्टी सभापतिज्यू घाइते भइसकेपछि अहिले उहाँ स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्र पनि लामो समयदेखि चितवन पनि उहाँ जान सक्नुभएको स्थिति थिएन। केही दिन त अस्ति अस्पतालमा पनि उहाँ रहनु पर्यो। त्यो कारणले गर्दाखेरि नै उहाँहरूसँगै देख्न नसकिएको। अर्को चाहिँ फेरि के पनि हो भने अहिले हामी औपचारिक रूपमा चुनाव प्रचार प्रसार गर्न पाउँदैनौँ, आमसभाहरू गर्न पाउँदैनौँ चुनावसँग सम्बन्धित। त्यो कारणले गर्दाखेरि हामी अहिले नै अब देशैभरिका 7वटा प्रदेशलाई नै समेटेर हामी दुवैजना हाम्रो पार्टी सभापति र वरिष्ठ नेताज्यू लगायत अन्य नेताज्यूहरूको संलग्नतामा हामी 6वटा अरू अस्ति जनकपुरमा गऱ्यौँ, अरू 6वटा ठुला आमसभाहरू प्रादेशिक रूपमा हामी गर्दैछौँ। त्यो बाहेक महत्त्वपूर्ण मानिएका निर्वाचन क्षेत्रहरूमा दुवैजना नेताहरूलाई तपाईँहरूले केही समयपछि देख्नुहुनेछ। फेरि उहाँहरू आफै पनि आफ्नो निर्वाचन क्षेत्रमा पनि रहनुपर्ने निष्क्रिय होइन, स्वस्थ रहनु भएन, स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ।
तर निष्क्रिय हुनुभयो कि सभापति रवि लामिछाने?
त्यो कारणले गर्दा उहाँलाई सार्वजनिक रूपमा नदेखिएको मात्रै हो, निष्क्रिय हुनुभएको होइन।
अब हजुरहरूले, अब म संवादको अन्त्यमा नै छु, तपाईँको अब यो मतदाताहरूसँगको भेटघाटको समयलाई मध्यनजर गर्दै अब राष्ट्रिय राजनीतिमा अहिले पहिलोपटक चुनावमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार नै घोषणा गरेर निर्वाचनमा गइएको छ। अन्तर्राष्ट्रिय परम्परा जसरी तपाईँहरूले बालेन्द्र शाह वरिष्ठ नेतालाई चाहिँ चुनावपछिको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु भएको छ, तर तपाईँले भावी प्रधानमन्त्री प्रस्तावित गरेको बालेन्द्र शाहलाई अन्य दलकाले के भनेका छन् थाहा छ? जेलेन्स्की भनेका छन्। जेलेन्स्की बनाउने प्रयास भइरहेको छ भनेका छन्। हिजै मात्रै पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, नेकपा संयोजकले, गम्भीर आरोप।
यो नेपाली राजनीतिमा मैले सधैँ भन्ने गर्छु, एउटा चाहिँ आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै हामी विदेशीहरूको हस्तक्षेप भयो भन्ने एउटा आरोप लगाउने गरिएको छ र अन्तर्राष्ट्रिय भूराजनीतिलाई यति हल्कासँग हामी आन्तरिक राजनीतिमा प्रयोग गर्छौँ कि त्यसले हाम्रो आफ्नै राष्ट्रिय क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयता नै हामीले गुमाइराखेका छौँ। भूराजनीतिको गाम्भीर्यतालाई नबुझ्ने व्यक्ति पात्रहरू जसले चाहिँ क्षणिक लाभको लागि झन्डै 35 वर्षदेखि यो देशमा राज गरिराखेका छन्, यो निर्वाचन मार्फत त्यस्ता क्षणिक रूपमा आफ्नो स्वार्थको लागि राष्ट्रियता प्रयोग गर्ने पात्रहरू मार्फत प्रति सबैजना सजग हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्षमताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गर्न चाहन्छ र हामी जुनसुकै व्यक्ति जुनसुकै देशसँग पनि आँखामा आँखा जुदाएर हाम्रा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका विषयमा मजाले हाम्रा आफ्ना कुराहरू राख्न सक्छौँ, त्यो राख्ने हैसियत बनाउँछौँ। कसैको पाउ मलेर कसैको डर देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र आम नेपाली जनतालाई तर्साउन कसैले सक्छ जस्तो आजको माहौलमा मलाई लाग्दैन। जेलेन्स्कीको जुन युक्रेन, रसिया र युरोपको भूराजनीति नबुझ्नेहरूले लगाएको आरोप हो, उहाँहरूलाई त्यो परिवेश अलि अध्ययन गरेर मात्रै यस्ता आरोपहरू लगाउन।
ती त आरोप भए, राजनीतिक स्वार्थ पनि होला, तर गम्भीर आरोपहरू छन् क्या। जस्तो बालेन शाहमा जवाबदेहिता छैन, अस्ति मात्रै 8 करोडको चाहिँ मालपानीज्यूको गाडी चढ्नुभयो, तर किन चढ्नुभयो, के कारणले चढ्नुभयो, यस्तो चुनावको बेलामा जवाब दिनु भएन फगत। तर अन्यलाई पुरानालाई भन्ने प्रश्न गरिन्छ होइन, जेनजीलाई चाहिँ आन्दोलनमा जाऊ भन्दै गर्दा चाहिँ उचाल्दै गर्ने, उनीहरू चाहिँ मृत्युवरण गर्दाखेरि शोकमा सरिक नहुने, यस्ता यस्ता कैयौँ कुरामा उहाँको जवाबदिता छैन। यस्तो व्यक्तिलाई रासोपाले प्रधानमन्त्रीको उम्मेदवार बनाउँदाखेरि कस्तो सुशासन पाइएला भन्ने गम्भीर प्रश्न छ नि।
यो यस्ता खाले आरोपहरू विपक्षीहरूले लगाउनुहुन्छ, त्यो स्वाभाविक पनि हो। तर त्यो आरोपहरू जनताहरूले, आम मतदाताहरूले कसरी लिइरहनु भएको छ भन्ने कुरा लोकतन्त्रमा महत्त्व हो। हामी सञ्चार माध्यममा अलिकति बाइटको लागि, अलिक भ्यूका लागि यस्ता कुराहरूलाई उत्तेजनाको रूपमा प्रयोग गर्न त सक्छौँ, तर तपाईँ यो वरिपरि मैले त्यही त मैले मसँग तपाईँ मलाई सोध्नुभन्दा नि, रासोपाको नेतालाई सोध्नुभन्दा पनि आम जनता कहाँ पुग्नुहोस्, जसले आरोप लगाइरहेको छ उहाँहरूलाई जनताको हामी जस्तो खुला जनतासँग गएर संवाद गर्ने हिम्मत राख्नुहोस् भन्नुहोस्।
होइन, मैले देखिएको कुरा बोलेको सर।
जनताले जे भन्नुहुन्छ त्यो कुरा नै महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा।
अन्तिम प्रश्न, अब जे होस् तपाईँहरूले बहुमत ल्याउँछौँ, एक्लै सरकार बनाउने किसिमले मत ल्याउनको लागि हामी जनतामा जान्छौँ भनेर भन्नुभएको छ, बहुमत प्राप्त हुन्छ?
त्यसमा त हामी ढुक्क छौँ। आजको दिनमा जसरी मैले अघि पनि भने, यही टोलमा तपाईँ हिँड्नुभयो भने भेटेको हरेक व्यक्ति पात्रले के भन्छ भने यो पटकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी अरू सबैलाई धेरै पटक हेरियो, तर यो पटकको आशा भनेको घन्टी र रासोपा हो। त्यो अर्थमा जुन किसिमको काठमाडौँ कस्तो ठाउँ हो भने यसमा देशैभरिका 77 जिल्लाका व्यक्तिहरू तपाईँहरू एउटा टोलमा हिँड्दै गर्दा भेट्न सक्नुहुन्छ।
होइन, हामी हिँड्यौँ, हामी गण्डकीदेखि सुरु गरेर मध्य प्रदेशसम्म हिँड्दा 10मा सोद्धाखेरि 5 जना न्यूनतमले रासोपा भन्छ।
हजुर, त्यसले गर्दा 5-6 जना भनेपछि त्यो भनेको 50 to 60% मत भनेको धेरै ठुलो मत हो। त्यो मत चाहिँ जति बेला त्यो चाहिँ मतमा परिणत हुन्छ त्यसले स्पष्ट बहुमत दिन्छ भन्ने हामीलाई लाग्छ।
प्रतीक्षा त ब्यालेट बक्सै गर्नु पर्यो।
अब अझै एक महिना छ, तर हामी अझै पनि मेहनत गरिराखेका छौँ। अझै धेरै मत आओस् भन्ने हामी चाहन्छौँ। देशैभरिबाट घन्टी वाहक उम्मेदवारहरूलाई जिताइदिनुपर्छ भनेर हामी आह्वान पनि गरिराखेका छौँ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना छ सर।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।